हाम्रा आदरणीय खरसाङ ब्रान्चका अध्यक्ष निमा लामा जोजो अनि मेरो अति नै प्रिय अनि आदरणीय सहपाठी हाम्रा दार्जिलिङका विधायक निरज जिम्बाज्यू, साथै भेला हुनुभएका आज सम्पूर्ण खरसाङ ब्रान्च खरसाङका सम्पूर्ण परिवारका नेतृत्वगण अनि सदस्यहरूलाई मेरो गोर्खे अभिनन्दन। हुन त यो आज मेरो राजनीतिको करियरमा प्रथम सम्भाषण हो। आशा गर्छु केही भुल त्रुटि भए माफ गरिदिनु होला। आज मञ्चमा आसीन भएका पार्टीका केही हाम्रा ज्वलन्त वक्ताहरूलाई देख्दा मेरो स्वर र कदम पनि डगमगाइरहेको छ, तर पनि सास जुटाएर तपाईहरू सामु मेरो सम्भाषण राखिरहेछु। पेसाले म एक अधिवक्ता हुँ अनि यस कानुनी पेसामा जोडेर कार्यक्षेत्रमा हिँडेको 17 वर्ष भइसक्यो। भन्छ नि, कानुनी पेसा र राजनीतिमा एक अर्कामा जोडिएको हुन्छ र त्यसैले गर्दा मेरो राजनीतिको यो बाटोमा मेरो चाहना पनि बढ्दै गयो। बीचमा 2019 देखि 2021 को यो 3 वर्षको अन्तरालमा म सिकिस्त बिरामी भए, तर पनि पछि आएर जेएनएलएफ पार्टीमा समावेश भए। आजसम्म जेएनएलएफ पार्टीलाई हाम्रो अध्यक्ष मन घिसिङको हात बलियो बनाउनको निम्ति काँधमा काँध मिलेर हिँडिरहेछु। यसरी नै 23 अगस्त सन् 1988 मा हाम्रो अतुल्य आपा सुभाष घिसिङले हाम्रो गोर्खा जातिको लागि एउटा ठुलो सुरक्षा कवच ल्याइदिनु भइसकेको थियो, जसलाई चाहिँ नागरिकता दिवस भनेर हामी मनाउँछौँ। आज हामी सम्पूर्ण जेएनएलएफ परिवार इतिहासलाई साक्षी राखी यो बहुमूल्य दिन सम्झना गर्दैछौँ। हिजोको दिन 22 अगस्त सन् 1988 मा हाम्रा अतुल्य आपा सुभाष घिसिङले डिजेसी अकर्ड हस्ताक्षर गर्नुभएको थियो अनि एउटा सेमी अटोनोमस काउन्सिल ल्याउनु भएको थियो। त्यसरी नै आज 23 अगस्त 1988 मा भारत सरकारले एक असाधारण ग्याजेट नोटिफिकेसन पेश गर्यो, जो चाहिँ हामी गोर्खा जातिको हितमा थियो। त्यसैले गर्दा प्रत्येक वर्ष हामी यस 23 अगस्तलाई भव्य रूपमा नागरिकता दिवस भनेर मनाउने गर्छौँ। त वास्तवमा हाम्रा संविधानभित्र जुन सिटिजनसिप भनेर समावेश छ, त्यो बुझ्न एकदमै अनिवार्य छ। र यो सिटिजनसिप भनेको चाहिँ के रहेछ त? सिटिजनसिप भनेको चाहिँ कुनै राज्यको पपुलेसनलाई दुई भागमा बाँडिएको हुन्छ, त्यो हो सिटिजन्स अनि एलियन्स। एलियन्स भन्नाले हाम्रो भारत देशदेखि बाहिर बस्ने अरू देशका कुनै पनि एक नागरिक जसले आफ्नो मौलिक नागरिक अधिकार अनि राजनीतिक अधिकार लिन सक्छ र यस्ता लाभहरू एलियन्सले नागरिकले जस्तै उठाउन सक्दैनन्। हाम्रा मौलिक अधिकारबाट वञ्चित गर्न कसैले पनि सक्दैनन्। यो सिटिजनसिप भारतको संविधानमा आर्टिकल 5 देखि आर्टिकल 11 सम्म समावेश छ र हाम्रो भारत सरकारले यो एउटा हामी गोर्खा जातिको लागि एउटा ठुलो वरदान दिनु भएको छ। अनि त्यो वरदान ल्याउने महापुरुष चाहिँ अरू कोही थिएनन्, हाम्रा अतुल्य आपा सुभाष घिसिङ हुनुहुन्थ्यो।
भारत सरकारले अहिले यो जुन CAA, Citizenship Amendment Act, NRC, National Registration of Citizens र SIR जुन स्पेसल इन्टेन्सिभ रिभिजन भनेर ल्याउँदैछन्, त्यो जे पनि ल्याए हामी भारतका नागरिक गोर्खाहरू नडराए पनि हुन्छ। कारण हाम्रो आपाले हाम्रो गोर्खा जातिको लागि यो एउटा संरक्षण गर्ने कवच पहिला नै ल्याइदिनु भइसकेको छ। भारतको संविधानले हामी गोर्खा जातिलाई सुरक्षित राखिसकेको छ, त्यसमा हामीले निर्धक्क बस्दा हुन्छ। आपाले उहिले कछुवाको चालमा बिस्तारै बिस्तारै यो राज्य सरकार अनि भारत सरकारसँग काँधमा काँध मिलाउँदै अघि बढिरहनु भएको थियो। अनि हाम्रो अहिले जुन यो छैटौँ अनुसूचीलाई पनि फुत्काएर ल्याउनु भएको थियो। तर के गर्ने, 6 डिसेम्बर 2005मा हस्ताक्षर भएर फेरि पछि गएर संशोधन भयो फेब्रुअरी महिनाको 2007मा, अनि पछि गएर यो छैटौँ अनुसूची स्ट्यान्डिङ कमिटीमा बस्यो। तर अफसोस, हामी गोर्खा जातिलाई हाम्रो भाग्य नै फुटेको रहेछ। अहिलेसम्म हेर्दा 18 वर्ष भइसक्यो, तर पनि हामी गोर्खाले न्याय पाएको छैनौँ। त यो कसले गर्दा हो त? त्यति बेलाका केही अनपढ नेताहरू, त्यसमा फेरि त्यो उहाँलाई सघाउने केही शिक्षित वर्गका विद्वान, त्यति बेलाका डक्टरेट, IAS अनि विद्वान हाम्रा लर्नेड अधिवक्ताहरू थिए। उहाँहरूले छैटौँ अनुसूचीलाई त्यति बेला विरोध गरे। झन् एक हाम्रा वरिष्ठ नेता उहाँ स्वर्गीय मदन तामाङज्यूले झन् के भन्नुभएको थियो, यदि छैटौँ अनुसूची लागू भए सामन्तवाद आउँछ अरे। तर के गर्ने, अब हामी गोर्खाले अहिले पस्ताउँदैछौँ। तर हाम्रो आपा सुभाष घिसिङले सरकारसँग मिलेर एउटा ब्रिज बनाएर हाम्रो राज्य सबैको माग गोर्खाल्यान्डको निर्माणमा हिँडेकै थिए। तर त्यो परिश्रम आपाको कसैले बुझेनन्। 6 नोभेम्बर 1996मा हाम्रा आपा अतुल्य सुभाष घिसिङले जब उहाँ अध्यक्ष कार्यकारी पार्षद DGSC का हुनुहुन्थ्यो, उहाँले त्यति बेला केही पत्रचारहरू पनि गर्नुभएका थिए। आज म तपाईँहरू सामु यो केही पत्र पढेर सुनाउँदैछु। त्यति बेला आपाले एउटा memorandum Honourable Prime Minister of India र हाम्रो अनरेबल चिफ मिनिस्टर अफ इन्डियालाई 6 नोभेम्बर 1996मा लेख्नु भएको थियो। यो इङ्ग्लिसमा छ, तपाईँहरू सुनिदिनुहोस् होला। On behalf of the Autonomous Gorkha Hill Council, I, as the chairman of the said council, would like to submit the following memorandum to your honor in the best national interest with a view to further upholding the unity, integrity and sovereignty of Indian Republic. After the tripartite accord of Darjeeling Gorkha Hill Council made between the central government and the state government and Gorkha National Liberation Front, dated 22 August 1988 at Calcutta, the said council has successfully discharged its duties and functions for the fulfillment of its commitment to the state and state government and the people of Darjeeling Hills and the plain areas for the last 8 years within its limited financial resources. Against odds, the Darjeeling Gorkha Hill Council completely maintained peace in the areas and promoted communal harmony among all the communities and further made significant all-round developments for the economic, social and cultural upliftment of the people as per the preamble of the record. In fact, the Darjeeling Gorkha Hill Council has been proved by its micro and mini administration as a module of Autonomous Council in India as desired by the central government and state government. However, the sudden announcement of the new state of Uttarakhand made by Your Honor in 15th August 1996 at the Lal Killa in Independence Day speech to the nation has created a stir in the hills and plain regions of Darjeeling, and public aspirations have soared to high hopes for the old demand for a separate state of Gorkhaland. The former Prime Minister V.P. Singh also made a similar statement by justifying the creation of small states and supported the case of Jharkhand, Gorkhaland, Vidarbha, etc. In the same line, many top-ranking national leaders of different political parties have also given the bold statements to the new and appropriate concept of smaller states in the administrative conveniences. In the whole, as a result of it, the very concept of the council was indirectly and directly rejected by the historic announcement of the Honorable Prime Minister. Therefore, I urge Your Honor and the Government of India to kindly consider favorably the official resolutions passed by the elected House of the General Council of Darjeeling Gorkha Hill Council for its immediate upgradation of the full-fledged state of Gorkhaland in the best national interest and the welfare of the said areas. र यो भनेर हाम्रो आपाले त्यति बेला अनरेबल सीएम र अनरेबल पीएमलाई यो पत्रचार गरिसक्नु भएको थियो। जुन अहिले हामीलाई पर्मानेन्ट पोलिटिकल सोल्युसन भनेर भारत सरकारले घुमाइरहेको छ। सुवास घिसिङले त्यति बेला नै यो समाधान जुन हाम्रो गोर्खाल्यान्ड निर्माणको लागि त्यति नै बेला पत्रचार गरिसक्नु भएको थियो। अर्को जुन 11 जात गोष्ठीलाई लिएर छोडिएको जात गोष्ठीहरूलाई लिएर उहाँ त्यो छोडिएको जात गोष्ठीलाई दर्जा दिलाउनको निम्ति यो इस्यु पनि हाम्रो आपाले 2005 सालमा नै एउटा पत्रचार गरिसक्नु भएको थियो। त्यति बेलाका Chairman of National Commission for Scheduled Tribe पूर्ण गोर्खा जातिलाई सेड्युल ट्राइबको दर्जा दिनुपर्छ भनेर पत्रचार गरिसक्नु भएको थियो। हाम्रा अतुल्य आपा सुवास घिसिङले भन्नुभएको साँच्ची नै मनमा लाग्छ, पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो। अनि यही सङ्कल्प लिएर आज म हाम्रो युवा वर्गलाई हाम्रो जाति र माटो बचाउनको निम्ति अघि आएर राजनीतिको यो पाइलामा साथ दिने निवेदन गर्दछु। अब उपरान्त आन्दोलन सडकमा आएर मात्र होइन, नारा जुलुस लाएर मात्रै हुँदैन। अब हामी युवा शिक्षित, युवा वर्ग शिक्षित भएर बौद्धिक आन्दोलन पनि गर्नु सिक्नुपर्छ। अब समय आइसकेको छ, बङ्गाल सरकार अनि भारत सरकारले बुझ्नुपर्छ के यसरी नै हामी गोर्खा जातिलाई हिलोसेप गरिरहने, के हामीलाई लातो भुकुन्डो जस्तै यता र उता खेलाइरहने? र आज प्रश्न गर्छु म भारत सरकारलाई, के हामी गोर्खा जातिलाई चाहिँ तिरङ्गामा मात्र लटपटिएर आउँदा देख्ने र याद गर्ने, अनि त्यति बेला चाहिँ हामी गोर्खालाई वीर गोर्खा भनेर सम्बोधन गर्ने? 15 अगस्त, 16 अगस्त, 26 जनवरीमा मात्र के हामीलाई सम्झना गर्ने? हाम्रो देशका प्रधानमन्त्रीलाई पनि भन्न चाहन्छु कि गोर्खाल्यान्ड हाम्रो सपना होइन, तर हाम्रो चाहना हो। र फेरि पनि एउटा प्रश्न गर्छु भारत सरकारलाई कि हामी गोर्खा जातिलाई न्याय कहिले दिने? र यति भन्दै आज मेरो यो सम्भाषण यहीँ शेष गर्छु। जय गोर्खा।